कस्तो देखिरहेको छ त यहाँ।
होला। जडीबुटी तन्त्र मन्त्र भन्ने कुरा हुँदैन। सर्पले टोकेपछि तुरुन्तै उपचार केन्द्र जाने। र यो ढोडे सर्प हो, यो सर्प राम्रोसँग चिन्नु होला। यसको चाहिँ चिन्ने तरिका र विशेषता भनेको चाहिँ यसको यो कलेजी रङको हुन्छ। ल
उताबाट छिरेछ कान्छा।
यहाँ छ है सर्प। नमस्कार हजुरहरू सबैजनालाई है।
यहाँ भित्र थियो कि त्यहाँ हामीले खेदाउँदाखेरि सधैँ भित्र छिरेछ क्या, एकदम छिटो छ, कुन साहब थाहा नै भएन।
हजुर, यहाँ भित्र छ अहिले चाहिँ।
यहाँ भित्र चाहिँ छिरेछ। अघिदेखि हामी पर्खिन त पर्खिरहेको छौँ,
ए
के गर्ने के साहब के आइडिया भएन क्या, त्यही भएर
भाइ छैन यहाँबाट चाहिँ।
भागेको त छैन होला। हामी बस्नु यहीँ बसेको छौँ बिहानदेखि।
साथीहरू नमस्कार। यति बेला हामी मोरङको उर्लाबारी, यो ठ्याक्कै के भन्छ त यो टोललाई, उर्लाबारी आशीर्वाद टोलमा आएका छौँ।
आशीर्वाद हो।
र यहाँ चाहिँ सर्प छ भनेर हामीलाई बिहानबाट दाइले कल गर्नुभएको थियो। र अब त्यही हो, अहिले गर्मीको सिजन छ, बर्खाको सिजन छ, जताततै पानी भरिएको कारणले गर्दाखेरि चाहिँ सर्पहरू अलिकति न्यानो ओभानो ठाउँहरू खोज्दै आउने भएको कारणले सर्प चाहिँ यसरी कोठाभित्र तपाईँहरूको रुमतिर किचनतिर आएर बस्न सक्छ। र सर्प जुनसुकै भए पनि हामीले चाहिँ सर्प मार्नु हुँदैन भनेर अहिले चाहिँ 8-10 वर्षबाट हिँडिरहेको छौँ। र कुन सर्प रहेछ हामी हेर्नेछौँ है त।
बहिनीको त कता पो घर? मङ्गलबारे कहाँनिर?
र सर्प चाहिँ यहीँभित्र छ भन्ने कुरा छ होइन, कुन सर्प छ हामी हेर्नेछौँ। र साथीहरू म यो भिडियो मार्फतै के भन्न चाहन्छु भने यो एउटा यहाँ नजिकै नगरपालिका नगर एरिया पनि रहेको छ र यहाँ वाडा कार्यालयहरू पनि नजिकै हुनसक्छ। यो एउटा राज्यले गर्ने काम होइन, यो एउटा नगरले गर्ने काम, वाडाले गर्ने काम। यहाँ धेरैजना अग्रज दाईहरू पनि हुनुहुन्छ। यो विषयमा उहाँहरूले पनि नगरपालिकामा कुराहरू राख्नुहुन्छ भन्ने आशा राखेको छु। र त्यही हो, नगरमा अब धेरैजना कर्मचारीहरू हुनुहुन्छ, त्यसमा चाहिँ एकजना कर्मचारीकै रूपमा राखेर ट्रेनिङ दिएर होइन यो सर्प उद्धार गर्ने मान्छेलाई पनि राख्दा चाहिँ एकदम फरक नपर्ला भन्ने हाम्रो भनाइ।
यो सर्प उद्धार गर्नु भनेको चाहिँ अब यो एउटा वातावरणदेखि लिएर सबै चिजलाई चाहिँ चाहिने चिज हो सर्प। दाजु आउनु त, यसो हेल्प गरिदिनु न, डराउनु पर्दैन।
यो फेरि
तेर्सो ल, तेर्सो काटेर
कराएको।
होइन कराएको कराएको टिका पनि पुगेछ। टिकाहरू के आमा यो त यिनीहरूको सानो साइकल फर्काउने र त्यो गर्ने खोज्ने टाइम लाग्ने क्या, अप्ठ्यारो ठाउँ।
यस्तो साइकल त बेच्दिनँ नि भने किन थुपार्नु?
त्यही शब्द निकाल्नु आएको थियो, बाहिर ठ्याक्कै निकालेर यो कुदाउने को हुन्छ? अब विकास राईज्यूको दोस्रो प्रस्तुति होला कि।
तानिनु हो। झ्यालबाट भागेन, भाग्न चाहिँ
यो चाहिँ फेरि झ्यालबाट भाग्यो भने चाहिँ जानिएन। टेबलको ज्ञान पार्छ, प्लास्टिकको टेबलको पछाडिपट्टि त्यो यो
यहाँ त पुरै बस्ने ठाउँै बनाएको रहेछ नि त।
सर्पले के हो र कसरी थाहा हुन्छ त्यो चाहिँ? आफै भेला पार्छ तिनीहरूले। यो त बस्ने ठाउँै बनाएको रहेछ अरे हौ।
जम्मा गरेको
मुसाले होइन यस्तो गरेन, सर्पले नै गर्छ।
होइन, सर्पले पनि ल्याउँछ नि। सर्प भएपछि मुसा हुन्छ क्या, मुसा भएकै ठाउँमा चाहिँ सर्प बस्छ नि त।
सर्प भएपछि मुसा हुन्छ।
हुँदैन ला अन्तिम बनाइदिँदैन
साँच्ची ढोँडे पो रहेछ साँच्ची।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ ढोडे
अर्को पनि छ होला, त्यो त होइन।
किन त्यो
सर्प, यो चाहिँ पानी सर्प, इङ्ग्लिसमा चेकट किलब्याक, नेपालीमा ढोडे सर्प र पानी सर्प।
पछाडि लेखेको त ढोँडे होइन नि, फेरि यत्रो छ, एउटै कलरको रङ चाहिँ रहेछ तर ढोँडे हो। तर पछाडिको चाहिँ कस्तो
देखिरहेको छ त यहाँ।
घोडे
कालो छैन, त्यत्रो ठुलो यत्रो छ पछाडि।
सबै मैलाहरू रहेछ त यहाँ नि।
होइन, पछाडिको जहिले देख्छ क्या।
त्यो चाहिँ यसले यो विषालु हुन्छ कि हुँदैन? यो
यो विषालु हुँदैन।
0% यो जिरो।
यता गयो कि हो, यहाँ मुनि पो छिर त, यो तानिदिनु
यो कसरी नै यस्तो गर्छ?
यो मुसाको काम हो यो त चरा। मुसा त्यहाँ बस्नु आउँछ अनि त्यहाँ
के यहाँ छ,
तल त्यहाँ पनि छ, होइन त्यही हो। रेस्क्यु गर्न आउने मान्छेले।
त्यही एउटा मात्रै होइन। आधा घन्टादेखि 45 मिनट 1 घन्टासम्म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। र विषालु सर्पले टोकेको चाहिँ एकमात्र उपचार रहेको छ एन्टिभेनम। त्यसले चाहिँ टोकेपछि त्यही विषालु सर्पको विषबाट बनाएको औषधि हामीलाई हालेपछि मात्रै हाम्रो ज्यान बच्छ। र त्यही हो, सर्पले टोक्ने बित्तिकै चाहिँ तपाईँहरू धामी झाँक्री झारफुकतिर नजानु होला।
जडीबुटी तन्त्र मन्त्र भन्ने कुरा हुँदैन। सर्पले टोकेपछि तुरुन्तै उपचार केन्द्र जाने। र यो ढोडे सर्प हो, यो सर्प राम्रोसँग चिन्नु होला। यसको चाहिँ चिन्ने तरिका र विशेषता भनेको चाहिँ यसको यो कलेजी रङको हुन्छ र यसरी बुट्टा बुट्टा हुन्छ, त्यही भएर चाहिँ हामीले चिन्न सकिन्छ। सर्पहरू मध्येकै एकदम छुच्चा सर्पमा मानिन्छ यो, एकदमै रिसा सर्प पनि हो। यसले चाहिँ सेकेन्ड सेकेन्डमा टोक्न सक्छ। ल हस्, धन्यवाद। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो यस भिडियोमा। र सदा चाहिँ फरक किसिमको भिडियो लिएर उपस्थित भएका छौँ। मेरो हातमा तपाईँहरूले चाहिँ सर्प देख्न सक्नुहुनेछ। यसलाई नेपालीमा ढोडे सर्प, गाउँघरमा चाहिँ यसलाई पानी सर्प, ढोडे सर्प विभिन्न नामबाट चाहिँ चिन्न सक्नुहुन्छ र चिनिन्छ भने इङ्ग्लिसमा चेकर्ड किलब्याक भनिन्छ। सर्पहरू मध्येकै अविषालु सर्प र छुच्चा सर्पमा पर्छ भने यसले चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ टोक्न चाहिँ सक्छ। एकदम छुच्चा हुन्छ, रिसा हुन्छ। र यो सर्पलाई चाहिँ हामीले उर्लाबारी राधिका कलेज नजिकैबाट चाहिँ उद्धार गरेर ल्याएका थियौँ। र यो अलिकति पानीको स्रोत नजिकै बस्ने भएकोले, पानीमै बस्ने सर्प भएकोले यसलाई चाहिँ हामीले पानीमा लिएर आएका छौँ। यसलाई चाहिँ म छोड्ने क्रममा छु है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।